पछिल्लो समय पाएको सफलतालाई धरातल बनाएर नेपाली क्रिकेट अब खेल उद्यमका रूपमा विकास हुने अवस्थामा पुगेको छ। एनपीएलले नेपाली क्रिकेट र खेलकुद विकासको एउटा स्पष्ट आधार प्रष्ट पार्दै लगेको छ। 70को दशकको सुरुवाततिरै कैलालीका सुभाष शाहीले सुदूरपश्चिममा केही स्थानीय नामका टोली निर्माण गर्दै पहिलो पटक क्रिकेट खेलाडीलाई अक्सनमा राखेर टिम बनाउने अनि सोही अनुसार खेल हुने नयाँ शैलीको क्रिकेट प्रतियोगिता नेपालमा ल्याए। धनगढी प्रिमियर लिग DPL नाम दिइएको यो प्रतियोगिता नै नेपालमा आयोजना भएको पहिलो फ्रेन्चाइज क्रिकेट थियो।
अक्सन पनि हुन्छ भन्ने त्यतिखेर होइन। र हामीले त्यो धनगढी क्रिकेट लिगबाट स्थानीय स्तरमा सुरु गरेर पछि डिपिएलबाट राष्ट्रिय स्तरमा लग्यौँ त्यसलाई होइन। त्यो एकदमै पपुलर भयो भनौँ न। त्यसै अन्य खेलकुदहरू पनि प्रयोग हुन थाले त्यो सिस्टमहरू। र अहिले एनपीएलले नै त्यसलाई नेक्स्ट लेभलमा लग्दाखेरि भनौँ न, त्यसलाई जसरी स्केल अप गरेर माथि लगेको छ, त्यसले गर्दा चाहिँ हामी एकदमै खुसी छौँ।
DPL र एभरेस्ट प्रिमियर लिग हुँदै गर्दा सुरु भएको लिग हो पोखरा प्रिमियर लिग PPL। यो लिग अहिले क्यानमा रहेका पारस खड्का, छुम्बी लामा लगायतको स्वामित्वमा रहेको क्विन्स इभेन्ट म्यानेजमेन्ट प्रालीले गरेको थियो। तर पोखराको रङ्गशालामा हुने यो लिगले आर्थिक अभावका कारण निरन्तरता पाउन सकेन। नेपालकै पूर्व खेलाडी अमिर अख्तरको जोहरा ग्रुपले काठमाडौँमा आयोजना गर्थ्यो एभरेस्ट प्रिमियर लिग। यसले नेपाली क्रिकेटमा नयाँ आयाम थप्यो। 2 वर्ष अघि क्यान आफैले आयोजना गरेको नेपाल T20 league भने विवादित बन्यो। यसैबाट पाठ सिक्दै क्यानले एनपीएलको सुरुवात गरेको हो। धेरै आरोह अवरोह देखेको नेपाली क्रिकेटले अहिले भने लामो समयका लागि लिग पाएको विश्वास समर्थकले गरेका छन्। यो लिग नेपालको गेम चेन्जर हुने विश्वास गरिएको छ।
खेलाडीको स्थिति भनौँ न होइन, आर्थिकदेखि लिएर चाहिँ अब एउटा एक्सपोजरदेखि लिएर पछि आएर चाहिँ क्रिकेटको डेभलपमेन्टदेखि लिएर चाहिँ थुप्रै कुराहरू चाहिँ यसले चाहिँ समावेश गर्छ होइन। आउने फ्युचरमा चाहिँ एनपीएलले चाहिँ नेपाल क्रिकेटले चाहिँ एउटा बेन्च स्ट्रेन्थ पनि एउटा स्ट्यान्ड दिनेछ जस्तो लाग्छ।
फेसबुक अथवा जे पनि हामी खोलौँ, अहिले सिर्फ एनपीएलको मात्रै छ भनेपछि त्यसले कतिको क्रेज लिएको छ भन्ने कुरा बुझिहालिन्छ होइन। बोइज एनपीएल राम्रोसँग सक्सेसफुल भयो भने वुमेन्सको हामी तयारीमा छौँ भन्नुभएको छ, त्यसले पनि एकदमै होप दिएको छ। अब जसरी ओभरअल हेर्नुपर्दा जसरी क्रिकेटले ग्रो गरिरहेछ त्यो देख्दा चाहिँ वुमेन्स क्रिकेटको पनि उहाँहरूले चाहिँ प्रोग्राम र प्लान्सहरू गर्नुभएको छ भनेर चाहिँ आशा गरेछु।
8 फ्रेन्चाइज टोलीहरूले एनपीएलका लागि खुलेरै करोडौं खर्च गरिरहेका छन्। निजी क्षेत्रको पनि संलग्नता उत्साहजनक छ। क्यान र फ्रेन्चाइज टिमहरूले ठूलो रकमको प्रायोजक पाइरहेका छन्।
Almost between 10 to 15 crores त्यति खर्च हाम्रो छ।
नेपाल प्रिमियर लिगले अहिले यति धेरै चर्चा पाउनुको पछाडि निजी क्षेत्रको सहयोग भएर नै हो। 3 करोड भन्दा धेरैमा टिम बिक्री, खेलाडीले कार पुरस्कार पाउने, विश्व क्रिकेटमा नाम चलेका खेलाडीलाई नेपालमा खेल्ने जस्ता स्वप्निल काम यत्तिकै सम्भव पनि त हुँदैन। यसकारण पनि नेपाली क्रिकेट खेल उद्योगका रूपमा विकास हुने चरणमा प्रवेश गरेको हो।
प्रत्यक्ष रूपमा भन्ने हो भने त अब क्रिकेटको लागि लगानी गरेको जस्तो देखिन्छ यो, तर यसको परोक्ष रूपमा हेर्ने हो भने देशको समग्र इकोनोमीमा यसले प्रभाव पार्छ, सकारात्मक प्रभाव पार्छ। मैले अझै भन्छु, अब यो प्रिमियर लिगले एउटा सेप लिन सक्यो र यसले गतिशीलता पाउन सक्यो भने यो क्रिकेटको प्रिमियर लिगमा हेर्न आउने दर्शकहरू सँगसँगै यहाँ अरू प्रभाव पर्ने क्षेत्रहरू भनेको ट्रान्सपोर्टेसन, अब स्टेडियमसम्म जानलाई ट्रान्सपोर्टेसनको आवश्यकता भयो, त्यस पछाडि तपाईँको हेर्न आउने अब देश तथा विदेशबाट पक्कै पनि यो एउटा हाइप भइसकेको छ, साउथ एसियामै हाइप भइसकेको छ यो नेसनल प्रिमियर लिग, जुन हिसाब किताबले यसको प्रमोसन भएको छ, जुन हिसाब यसको ब्रान्डिङ भएको छ, त्यो हिसाब किताबले गर्दा देश विदेशबाट आउने क्रिकेट हेर्न आउने अतिथिहरू, दर्शकहरूलाई बस्नलाई होटल, हस्पिटालिटी, टुरिज्म, एसएमइज, यी सबै सेक्टरहरूमा यो खेलको प्रभाव पर्ने, सकारात्मक प्रभाव पर्ने मैले अनुभव गरेको छु।
एनपीएलको सुरुवातले क्रिकेट मात्रै होइन, अन्य खेललाई पनि उत्साहित बनाएको छ, आशा जगाएको छ।
यसरी नै प्राइभेट कोर्पोरेट र प्राइभेट इन्भेस्टरहरू इन्भल्भ हुनुभयो भने चाहिँ नेपाली स्पोर्ट्स चाहिँ धेरैभन्दा धेरै अगाडि उठ्दै बढ्दै जान्छ जस्तो लाग्छ।
एनपीएलले नेपाली खेलाडी र खेलप्रेमीहरूलाई सुन्दर भविष्यको सपना देखाएको छ। हजारौं बालबालिकालाई क्रिकेटमा लाग्न प्रेरित गरेको यो प्रतियोगिताले नेपाली खेलकुदलाई व्यावसायिक बनाउन सहयोग गरेको हो।
दर्शक, निजी क्षेत्र, खेलाडी र आयोजक सबैलाई एकमुष्ट बनाएको एनपीएलको अर्को संस्करण चाहिँ फ्लडलाइटमा हुने विश्वास समर्थकको छ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।